भने चाहिँ केवल तपाईँ श्री ख्रीष्टलाई हामी गर्व गर्छ भनेर। कारण तपाईँ मात्र हाम्रो सबै थोक परमप्रभु परमेश्वर। तपाईँ जसले हामीलाई जीवन दिनुहुन्छ, आज हामीलाई साँच्चै नै तपाईँको त्यो आशिषले भर्नुहुन्छ अनि अनन्तको योजना तपाईँ जसले आज हाम्रो जीवनमा राख्नु भएको छ। दुल्हा मेरो हृदयमा प्रेम जगाउनु हे येशू, मेरो हृदयमा आगो बलाउनु हे दुल्हा मेरो हृदयमा प्रेम जगाउनु हे येशू, मेरो हृदयमा आगो गराउनु। तपाईँको प्रेम मैले चाखिसकेँ, कसरी दूर बस्छु तपाईँको अँगालोमा म डुबिसकेँ। यति मेरो नजरले तपाईँको हृदय छोएको छु भने, यति मेरो नजरले तपाईँको हृदय छोएको छु भने। बाँच्न नै सकिन्न येशूको प्रेम बिना। बाँच्न नै सकिन्न येशूको प्रेम बिना, येशूको प्रेम बिना।
र विशेष गरेर हामी विगत दिन, विगत आइतबारहरूदेखि चाहिँ हामीले कलस्सीलाई अध्ययन गरिरहेछौँ। अनि तपाईँलाई मैले कलस्सी 1 अध्याय अनि 2 अध्यायबाट मैले विगत आइतबारको दिन तपाईँलाई मैले बताएँ। अब हामी आज चाहिँ विशेष 3 अध्यायलाई यसो हेरिराखेका छौँ र तपाईँलाई थाहा छ, म अलिकति अस्ति भएको ब्याकग्राउन्डलाई अलिकति म तपाईँको अगाडि राख्छु, त्यसको बादमा फेरि पनि हामी अगाडि बढ्दै जानेछौँ है। र विशेष गरेर हामीले बुझ्यौँ कि कलस्सीको जुन चाहिँ पत्र लेख्दै गर्दाखेरि चाहिँ यो चाहिँ इपाफ्रासद्वारा स्थापित भएको मण्डली कलस्सी रहेछ। अनि इपाफ्रासलाई चाहिँ पावलले चाहिँ त्यो टिरानसको स्कुलमा चाहिँ उसले प्रभु येशूलाई चिनाएको हो। अनि प्रभु येशूलाई उसले चिनेपछि आफ्नो ठाउँ कलस्सीमा गएपछि उसले कसरी आफ्नो घरमा नै एउटा मण्डली सुरु गरे अनि जुन मण्डली बढेर चाहिँ कलस्सीको मण्डली हुन सक्यो। तर मण्डली यसरी बढ्दै जाँदा, फ्रुटफुल हुँदै जाँदा त्यो मण्डलीमा चाहिँ कतिवटा शिक्षाहरू आउन थाल्यो। अनि जुन शिक्षाहरू चाहिँ परमेश्वरको वचनदेखि चाहिँ नकारात्मक थियो, परमेश्वरको वचनसँग सहमत थिएन। तर इपाफ्रास आफै चाहिँ त्यो शिक्षालाई कसरी अब एड्रेस गर्नु, त्यसलाई कसरी सामना गर्नु, त्यो गर्नु नसक्दाखेरि चाहिँ उसको आत्मिकी बाबु पावल कहाँ आइकन यो सबै कुराको बेली विस्तार उसले बताउँछ कि के भइराखेको छ। अनि मैले तपाईँलाई बताइराखेको थिएँ कि कसरी त्यहाँनिर विशेष गरेर चाहिँ चारवटा शिक्षाहरू उनीहरूको बिचमा थियो। अनि पहिलो कुरालाई हेर्दाखेरि चाहिँ उनीहरूमा मानववादको कुराहरू, ह्युम्यानिजम भन्छ, मानववादको कुरा थियो। अनि यो मानववादलाई चाहिँ हामी आफ्नो समयमा प्रेरितको 17 अध्यायतिर जानुहोस्, जहाँनिर चाहिँ एथेन्समा पनि कतिवटा यस्तो शिक्षाहरू थियो। अनि तपाईँले ग्रिकको युनानीहरूको तपाईँले कुरालाई अध्ययन गर्नुभयो भने त्यहाँनिर तपाईँले धेरैवटा व्यक्तिहरू तपाईँले पाउनुहुन्छ है। अनि जुन व्यक्तिहरूले जुन प्रकारको शिक्षा उनीहरूको बिचमा राख्दथे अनि जुन शिक्षाहरू चाहिँ परमेश्वरको वचनलाई हेर्दाखेरि चाहिँ ठिक शिक्षा उनीहरूको बिचमा थिएन है। अनि त्यो कुरालाई पनि हामीले याद गर्नुपर्ने हुँदो रहेछ। अनि मैले यसो हेर्दै थिएँ कि कसरी यो ह्युम्यानिस्टिक टिचिङ, एउटा मानववादको शिक्षा चाहिँ यो स्टोइसिजम भन्दो रहेछ। यो थर्ड सेन्चुरीमा उहाँले चाहिँ यो के यस्तो खालको शिक्षा ल्याउनु भएछ कि नलेज नै सबैभन्दा ठुलो कुरो हो। अनि ज्ञान भन्ने कुरालाई चाहिँ हामीले अगाडि ल्याउनुपर्छ अनि ज्ञानद्वारा नै हामीले चाहिँ मुक्ति पनि पाउन सक्छौँ भन्ने खालको एउटा उहाँको शिक्षा रहेका थिए है। अनि तपाईँले त्यो कुरालाई हेर्नुभयो भनेदेखि चाहिँ झन्डै उनीहरूको शिक्षा चाहिँ 270 बिसीमा चाहिँ यो खालको कुराहरू है, त्यसमा एपिक्युरिनिजम भन्छ, अर्को एकजना व्यक्ति एपिक्युरिस भन्छ, जसले चाहिँ यो खालको शिक्षाहरू त्यहाँनिर ल्याइरहेको थियो है। तपाईँले युनानीहरूको ज्ञानी मान्छेहरूमा चाहिँ तपाईँले विशेष गरी एरिस्टोटल भन्ने विषयमा पाउनुहुन्छ, टलेमी भन्ने पाउनुहुन्छ। यिनीहरू सबैले यी कुराहरूलाई ह्युमनिस्टिक टिचिङलाई उनीहरूले फलो गर्दथे है। अनि यो खालको शिक्षा चाहिँ अहिले पनि न्यू एज मुभमेन्ट भन्छ, अहिले न्यू एज मुभमेन्ट आएको छ। अनि जसमा पनि यो खालको शिक्षा चाहिँ अहिले बगिराखेको छ। अनि कतिचोटि चर्चमा चाहिँ मुक्ति भन्दा भन्दै पनि मान्छेको जीवनमा चाहिँ पहिला चाहिँ सुधार नै हुनुपर्छ अनि बाहिरी कुराहरूमा बेसी जोड दिइराखेको, तर आत्मिक तौरले चाहिँ मान्छेको जीवनमा कसरी पहिला मुक्ति भित्रबाट सुरु भएर चाहिँ बाहिर चाहिँ मान्छेलाई चेन्ज गर्छ भन्ने भन्दा पनि बाहिरबाट चाहिँ भित्र जानुपर्छ भनेको जस्तो खालको शिक्षा चाहिँ अहिले पनि छ। यो खालको एउटा न्यू एज मुभमेन्ट जस्तो चाहिँ अहिले पनि शिक्षा चलिराखेको छ। अनि तपाईँ अनि मैले चाहिँ यो ह्युमेनिस्टिक टिचिङ्स जो चाहिँ युनानबाट, ग्रिकबाट सुरु भएको थियो। अनि तपाईँले हेर्नु भने पाउनुहुन्छ प्रेरितमा कि जहिले पनि उनीहरूले चाहिँ नयाँ कुरा मात्रै सुन्ने इच्छा गर्थे अरे, ज्ञानको कुराहरू मात्रै खोजी गर्थे अरे। उनीहरूले चाहिँ कहाँ ज्ञानको कुरा पाइन्छ, क्या बुद्धिको कुरा, त्यो मात्रै खोजिरहन्थ्यो। अनि त्यो हामीले याद गर्नुपर्ने कुराहरू, ज्ञान बुद्धि आर्जन गर्नु नराम्रो कुराहरू होइन, ज्ञान बुद्धि हामीले लिनुपर्छ, किनभने त्यो कुराहरू लिँदाखेरि हामी धेरै कुराहरूको जानकारी हामी पाउँछौँ। तर याद गर्नुपर्ने कुरा, हाम्रो ज्ञान बुद्धि चाहिँ ख्रिस्टको अधीनमा हुनुपर्छ। हामीले जे पनि ज्ञान पाउँछौँ, जे पनि बुद्धि पाउँछौँ, यदि ख्रिस्टको अधीनमा हामी रहन सकेनौँ भनेदेखि, मैले धेरै ज्ञानी मान्छेहरू देखेको छु, धेरै पढेका मान्छेहरू, अनि उनीहरूको जीवनमा मैले प्राइड, एक प्रकारको घमण्ड मैले देखेको छु। अनि उनीहरूले भन्छ कि हामीले जतिको चाहिँ अरूले जान्दैन, हामी धेरै बुझ्छौँ, धेरै पढेका छौँ भनेको जस्तो। यो राम्रो इन्टलेक्चुअल पिपल हुनु, ज्ञानी मान्छेहरू हुनु राम्रो कुरा हो, नराम्रो होइन। तर साथसाथमा चाहिँ ख्रिस्टको अधीनमा बसेर तपाईँ अनि मेरो ज्ञानलाई चाहिँ प्रभुको महिमाको लागि हामीले चलाउनु पर्छ है। यो कुरालाई चाहिँ हामीले एकदमै याद गरौँ। दोस्रो चाहिँ उनीहरूमा ज्युस लिगालिजम थियो। अनि मैले तपाईँलाई भनेँ कि कसरी तपाईँले आफ्नो समयमा गलातीको पत्रहरूतिर तपाईँ जानुभयो भने पनि यो जुडाइजमको कतिवटा कुराहरू छ, अनि जसमा चाहिँ त्यो खालको शिक्षा त्यहाँनिर थियो। अनि धेरैचोटि चाहिँ यो खालको शिक्षाले पनि आज गलातीको मण्डलीलाई चाहिँ हिप्नोटाइज गरेको जस्तो, उनीहरू अल्मलिएको जस्तो, उनीहरूले चाहिँ प्रभुको मुक्ति उद्धार त पायौँ, तर यतिले नहुने रहेछ, हामीले चाहिँ अझै थप्नुपर्ने रहेछ है, एउटा एड गर्नुपर्ने रहेछ भन्ने जस्तो है। उनीहरूले सर्कमसिसन गर्नुपर्ने कुरा है, आफैलाई खतना गर्नुपर्ने कुरा, कतिवटा दिनहरू मान्नुपर्ने कुरा, पर्व मान्नुपर्ने कतिवटा कुरा मान्नुपर्ने रहेछ। अनि त्यो गऱ्यो भने मात्रै चाहिँ हाम्रो चाहिँ मुक्ति पुरा हुने रहेछ भन्ने खालको शिक्षाहरू चाहिँ त्यो खालको एउटा ज्युइस लिगालिजम है, उनीहरूको व्यवस्थावादको कुराहरू थियो है। ह्युम्यानिजम चाहिँ मानववाद भइहाल्यो। अर्को चाहिँ नोस्टिक मिस्टिसिजम भन्छ, ज्ञानवाद रहस्यवाद भन्छ।
अनि यो नोस्टिक मिस्टिसिजमको कुरालाई हामीले हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब कतिवटा कुराहरू चाहिँ रहस्य छ, आत्माको कुराहरू रहस्य छ। अनि हामीले चाहिँ हाम्रो जीवनमा रहस्यको कुराहरूलाई चाहिँ एकदमै स्थान दिनुपर्छ। अनि यो रहस्यले चाहिँ हामीलाई जता लान्छ त्यतै जानुपर्छ भनेको जस्तो उनीहरूको त्यो खालको प्रकारको शिक्षाहरू थियो। अनि धेरैचोटि यो मिस्टिक टिचिङ्सहरूमा चाहिँ भनिन्छ कि यो खालको शिक्षाहरू चाहिँ इस्टर्न थियोलोजी भन्छ, यो विशेष गरेर इस्टबाट आएको कुराहरू भन्छ। अनि यो खालको एउटा रहस्यवादहरूलाई चाहिँ मानिसहरूले खोजिराखेका छन्। तपाईँले देख्नुहुन्छ नि, हाम्रो भारत देशमा पनि धेरै विदेशीहरू आउँछन् अनि धेरैवटा मोनास्ट्रिजहरूतिर धेरै ठाउँहरूमा उनीहरू आउँछन्। किन त्यसरी आएको भन्दाखेरि चाहिँ उनीहरूले त्यो रहस्य, एउटा रहस्य छ, त्यसलाई चाहिँ हामीले खोज्नुपर्छ भनेको जस्तो प्रकारले चाहिँ उनीहरू आइराखेका छन्। मलाई याद आउँछ, एकपल्ट हामी एकजना पास्टर बाबुको घरमा एकजना व्यक्तिलाई हामीले भेट्यौँ। अनि उहाँलाई हामी बात मार्दै जाँदाखेरि चाहिँ उहाँ चाहिँ अब के भन्नु, एउटा कुनै मोनास्ट्रीमा रहेछ। अनि उहाँ चाहिँ रहस्य खोज्दै आउनु भएको अरे है। अब त्यो कुरा चाहिँ के हो भनेर चाहिँ भन्दै गर्दा हामी दुई पास्टर मिलेर प्रभुको कुरा पुरा बताइदियौँ उसलाई। यीशु ख्रिस्टमा नै सबै रहस्य अन्त भइसक्यो, ख्रिस्ट यीशुमा नै रहस्यको उद्घाटन पनि भइसक्यो भनेर बाइबल निकाल्दै बताएपछि चाहिँ अन्तमा उसले भन्यो, म एउटा यस्तो देशमा क्रिस्चियन कन्ट्रीमा थिएँ, तर पनि मैले यो कुरो बुझिनँ रहेछु, अब चाहिँ म फर्किन्छु मेरै देशमा अनि म यीशुलाई म फेरि पछ्याउँछु भन्नुभयो। आमेन। यसकारण हाम्रो परमेश्वर अचम्मको हुनुहुन्छ है। कोही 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 बेला हाम्रो विचार, हाम्रो कतिवटा कुराहरूमा हामी अल्झिराखेका हुँदो रहेछौँ अनि ती कुराहरूले परमेश्वरको वचनले नै काटिदिन्छ है। अनि परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली छ, जब हामी परमेश्वरको वचनको घोषणा गर्छौँ, मानिसको जीवनका सबै के भन्नु त्यो धुलमुल्याउने कुराहरू है। कोही कोही बेला तपाईँ फगीमा गाडी कुदाउँदाखेरि फगी लाग्दाखेरि त्यो क्या विन्डसिल्ड चलाउनुहुन्छ नि तपाईँले, त्यो विन्डसिल्ड नचलाइकन कुदाउँदा कस्तो हुन्छ, एक्सिडेन्ट हुन्छ नि है। त्यस्तै धेरै मान्छेहरूको यात्रा चाहिँ त्यस्तै छ जस्तो लाग्छ मलाई, एकदम के के कुराले अल्झिराखेको। तर जब ख्रिस्टको वचन आउँछ त्यहाँ चाहिँ विन्डसिल्डले काम गर्छ है, त्यो चाहिँ क्लियर हुन्छ, ए यो पो रहेछ। अनि त्यो बहिनीले त्यो कुराहरू बुझ्न सक्नुभयो है। यसकारण आज तपाईँ नि मेरो जीवनमा पनि आज यी कुराहरूमा यदि हामी अल्झिएका छौँ भनेदेखि हामीले त्यो कुरालाई प्रभुको अगाडि राख्नुपर्छ। अर्को चाहिँ रिलिजियन है, एसिटिजम भन्छ। यो चाहिँ कस्तो भने वैराग्यवाद है। अब ख्रिस्टमा आएपछि चाहिँ हामीले सबै त्याग्नुपर्छ, हामी त साधु सन्त जस्तो हुनुपर्छ, हामी त एकदम माउन्टेनमा गएर बस्नुपर्छ, गुफामा बस्नुपर्छ है, अनि चाहिँ हामीले मुक्ति पाउँछौँ भनेको जस्तो यो खालको शिक्षा पनि छ प्रिय। अहिले पनि अहिले धेरैजना क्रिस्चियन्सहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि एकदमै बेसी लामो लामो उनीहरू गुप्तमा बसेर खालि उपवास र प्रार्थना मात्रै बसिरहन्छ, अनि उनीहरू कम्युनिटीमा आउँदै आउँदैन होइन। अनि कसरी प्रभु येशू ख्रिस्टले चाहिँ ख्रिस्टको देहभित्र तपाईँ मलाई ल्याउनु भएको छ नि, धेरै व्यक्तिहरू यो देहमा आउँदै आउँदैन, चर्चै आउँदैन। कति व्यक्तिहरू मैले देखेको छु एकदमै प्रभु बोल्यो भन्छ, तर उनीहरूसँग बात मार्दै जाँदाखेरि तपाईँको चर्च चाहिँ के भन्दा होइन, म त अब जता चर्च त्यतै नि, अब जता हुन्छ त्यतै जान्छु भन्छ, अब चर्चै छैन उनीहरूको। हेर्नुहोस् है, अनि त्यस्ता व्यक्तिहरूदेखि पनि हामी होसियार हुनुपर्छ। मैले धेरै वर्ष अगाडि सुनेको है, डुन्स बाइबल कलेजमा एकदमै बाइबल कलेज पढ्नु गएको, अनि दुईजना केटाहरू थियो अरे। त्यो केटाहरू चाहिँ त्यो कलेजदेखि अलिक पल्लोपट्टि चाहिँ एउटा सानोबाट जग्गा थियो अरे, अलिक सुनसान जङ्गल जस्तो जग्गा। अनि त्यहाँनिर चाहिँ उनीहरू प्रायः चाहिँ लामो लामो उपवास बस्ने गर्थ्यो अरे त्यो दुईजना केटाले चाहिँ। अनि अब ठिकै छ नि त, उपवास बस्यो भनेर अब केही भनेको थिएन अरे। भरे एक दिन त अचानक चाहिँ उनीहरूले भन्न थाल्यो अरे, बाइबल चाहिँ इन्कम्प्लिट रहेछ है, बाइबल त पुरा छैन रहेछ, हामीलाई त एउटा स्वर्गदूत आएर बतायो हामी दुईजनालाई, यो बाइबल त अझै हामीले थप्नुपर्ने रहेछ भनेर भन्न थाल्यो अरे। पछिबाट प्रोफेसर लेक्चरर आएर पुरा सम्झाउँदा पनि बुझ्दै बुझेन अरे, यति साह्रो भयो, लास्टमा कलेजबाट निकाल्नु पऱ्यो अरे दुईजनालाई। हेर्नुहोस् त, झुटो शिक्षा भने कति डरलाग्दो हुन्छ। यस कारण प्रिय, आज तपाईँले मैले याद गर्नुपर्छ होइन। कति व्यक्तिहरू हुन्छ नि है, म अचम्म लाग्छ है, के भन्नु अब एन्जल्सहरू त आज त मेरो बेडमै आयो, स्वर्गदूत त बेडमै बसेर मसँग बात मार्यो भन्छ नि अब होइन। अनि मलाई यस्तो भन्यो उस्तो भन्यो भन्छ कि म पनि छक्कै पर्छु है, अचम्म के हो यस्तो है। एकदम क्या, म त बिहान चिया खाँदै थिएँ होस्, एन्जल चाहिँ छेउमा आएर बस्यो भन्छ फेरि, अचम्म लाग्छ मलाई। प्रिय, हामी होसियार हुनुपर्छ। यस्ता कतिवटा कुराहरू छन्, तपाईँ अनि म एकदमै होसियार हुनुपर्छ। तपाईँ अनि मैले देखेको ड्रिम्स भिजन्सहरू सबै प्रभुबाट हुन्छ भन्ने छैन। तपाईँले त्यो ड्रिम्स अनि भिजन्सलाई प्रभु येशूको रगतमा ल्याउनुपर्छ, प्रभुको शक्तिमा ल्याउनुपर्छ।
पास्टर बुवाहरूसँग, लिडर्सहरूसँग बातचित गर्नुपर्छ। कतिवटा सपनाहरू ठिक हुँदैन प्रिय। अनि शैतान चाहिँ एकदम धूर्त छ है प्रिय। तपाईँ मलाई सपनामा पनि बहकाउन सक्छ। त्यसले हामीलाई दर्शनहरू, भिजनहरू दिएर पनि तपाईँ नि मलाई बहकाउन सक्छ। बाइबलले भन्छ नि होइन, शैतान आफैले पनि आफैलाई चेन्ज गर्नु सक्छ अरे। कस्तो? एकदमै ब्युटिफुल एन्जल्समा परिवर्तन गर्न सक्छ अरे। यस कारण प्रिय, तपाईँ नि म चाहिँ परमेश्वरको वचनले के भन्छ ती कुराहरूमा चाहिँ बेसी हामीले ध्यान दिनुपर्छ। आमेन। अघि हामीले यहोशूको कुरा सुन्दै थियौँ नि, परमेश्वरको वचन ध्यान गर भन्नुभयो नि, मेडिटेट गर भन्नुभयो। अगाडि कनान होइन, परमेश्वरले दिएको प्रतिज्ञा, तर अब त्यसलाई चाहिँ लडाइँ लडाइकन जित्नु परेको थियो। तर परमेश्वरको त्यो आँट भन्ने कुरा परमेश्वरको वचनबाट चाहिँ यहोशूलाई आउँदछ। अनि त्यो वचन चाहिँ उसले मेडिटेट गरिरहनु पर्थ्यो। यहोशू एउटा परिवार भएको व्यक्ति पनि थियो। म अनि मेरो घरानाले परमप्रभुकै सेवा गर्छौँ भन्ने व्यक्ति होइन, तर थाहा छ। अनि यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ पहिलो स्थान दिएको, उसले मेडिटेट गरिराखेको। अनि तपाईँले गन्तीको 14 अध्यायतिर तपाईँ जानु भने पाउनुहुन्छ, यहोशू अनि कालेबमा चाहिँ अर्कै आत्मा थियो भन्छ। अर्कै भने चाहिँ पुरानो नियममा चाहिँ त्यो चाहिँ सकारात्मक आत्मा, परमेश्वरको आत्माको त्यो भरपुरी अभिषेक यी दुई व्यक्तिहरूमा चाहिँ थियो भन्छ। किन चाहिँ भन्दाखेरि यिनीहरू चाहिँ सकारात्मक थिए, पोजिटिभ थिए, प्रभुले जे भन्छ त्यो पुरा गर्छ भन्ने खालको मान्छे। तर तपाईँले राम्रो विचार गर्नुभयो भने चाहिँ किन त्यस्तो थियो भन्दा चाहिँ प्रभुको वचनलाई ध्यान गर्थ्यो। आमेन। तपाईँले कालेबको जीवनमा पनि पाउनुहुन्छ है, मैले गल्ती गरिनँ भने यहोशूको 12 अध्यायतिर त पाउनुहुन्छ कसरी उसले भन्छ, मलाई 40 वर्ष हुँदाखेरि परमेश्वरले मलाई भन्नुभएको थियो है मोसाद्वारा कि मलाई चाहिँ परमेश्वरले हेब्रोन म तिमीलाई दिन्छु भनेको कुरा। अनि 40 वर्ष है उमेरमा उसले त्यो प्रतिज्ञा प्रभुबाट पाउँछ। अनि पछि 80 इयर्स, 80 वर्षको उमेरमा चाहिँ उसको त्यो वचन प्रतिज्ञा पुरा भएको छ। किन? त्यो वचनलाई सम्झ्यो, पक्रिरह्यो, पक्रिरह्यो, प्रभुले भनेको छ पुरा गर्छ। 40 इयर्स प्रभुको वचन पक्रिनु भने मामुली कुरा होइन है, यसो सोच्नुहोस् त होइन, प्रभुले भनेको कुरालाई प्रभुले गर्छ भनेर विश्वास गर्ने मान्छे। यसकारण प्रिय हो, तपाईँ नि मैले याद गर्नुपर्ने परमेश्वरको वचनले भनेको कुराहरूलाई चाहिँ हाम्रो जीवनमा प्रभुले पुरा गर्नुहुन्छ है। त्यो कुराहरूलाई चाहिँ एकदमै तपाईँ नि मैले हामी एकदमै याद गरौँ है। अनि त्यो कुराहरूमा हामी अलिकति पनि होसियार हुनुपर्छ। म तपाईँलाई अलिकति यो लिटमस, यो कुरा भन्दै गर्दा लिटमस पेपर टेस्ट भनेको जस्तो है, हामी विज्ञानमा पाउँछौँ कसरी एउटा पानीमा चाहिँ एसिड छ कि छैन भन्दाखेरि चाहिँ त्यहाँनिर लिटमस पेपर हाल्दाखेरि चाहिँ त्यो ब्लू कलरमा चेन्ज हुन्छ नि, तब चाहिँ चाल पाउँछ कि यहाँ चाहिँ एसिड रहेछ भनेर। त्यसले म तिनवटा कुरा चाहिँ म तपाईँको अगाडि राख्छु। डिजर्निङ, तपाईँ जब पनि यो यस्तो कुराहरू आउँछ, पहिलो कुरा चाहिँ के यीशु प्रभुले यो शिक्षा दिनुभएको थियो भनेर सोध्नु पहिलो चाहिँ। जब कसैले तपाईँले यो खालको शिक्षा दिन्छ भने did Jesus teaches, के यीशुले पनि त्यस्तो शिक्षा दिनुहुन्थ्यो भनेर सोच्नु। बाइबलमा है जति नयाँ नियमतिर परमेश्वर प्रभु येशू ख्रिस्टले पनि यही शिक्षा दिनुहुन्थ्यो कि दिनुहुन्न थियो? तपाईँले पहिलो कुरा चाहिँ त्यो हेर्नुपर्छ, यीशुले यो शिक्षा दिन्थ्यो कि दिन्थेन। दोस्रो कुरा, पहिलो शताब्दीका मण्डलीहरू विशेष प्रेरितहरूले त्यो शिक्षालाई उनीहरूले आफ्नो जीवनमा अभ्यास गर्थे कि गर्दैनथे, त्यो कुरालाई सोच्नुहोस्। दोस्रो चाहिँ पहिलो शताब्दीका मण्डलीका प्रेरितहरू जो चाहिँ प्रभुका जनहरू हुनुहुन्थ्यो, हामीले चर्च फादर भन्न सक्छौँ उनीहरूलाई, मण्डलीका बाबुहरू उनीहरू होइन। अनि उनीहरूले पनि त्यो शिक्षालाई चाहिँ उनीहरूले आफ्नो जीवनमा लगाउँथे कि लगाउँदैन थियो, त्यो कुरालाई दोस्रो चाहिँ तपाईँले त्यो कुरालाई गर्नुपर्छ। तेस्रो कुरा चाहिँ परमेश्वरको वचनमा राखेका जति पनि प्रभुका दासहरूले लेख्नुभएको वचन अनि उहाँको पत्रहरूमा आज त्यो पत्रहरूले चाहिँ त्यो कुरालाई सपोर्ट गर्छ कि गर्दैन परमेश्वरको वचनले। अनि पावल प्रेरितले, पत्रुसले, विभिन्न प्रभुका जनहरूले पत्रहरू लेख्नु भएको छ जो चाहिँ परमेश्वरको वचन भनेर हामीले मानिलिएका छौँ। त्यो पत्रहरूले पनि त्यो शिक्षालाई सपोर्ट गर्छ कि गर्दैन, त्यो कुरालाई ग्रहण गर्छ कि गर्दैन, तपाईँले त्यो कुरालाई चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ है। यस कारणले गर्दा मैले अलिकति विगतको कुरालाई अलिकति छट्टै तपाईँको अगाडि ल्याउँदै गएको छु। अब यो जिविस लिगलिजममा आउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई एक दुईवटा कलस्सीको 2 अध्यायको विशेष गरेर म 16 चाहिँ तपाईँको अगाडि ल्याउँदैछु। यहाँ भन्छ कलस्सी 2 अध्यायको 16मा, यस लेख्छ, यसकारण कुनै मानिसले तिमीहरूलाई खानामा अथवा पिउनमा या पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा न्याय गर्न नपाओस्, जज गर्न नपाओस् अरे, जज गर्न नपाओस् है। यसकारण तपाईँले के के कुरामा मान्छेले जज गर्दै गरेको हुन्छ भन्दाखेरि चाहिँ खानेकुरामा है। तिमोथीले पनि भन्छ नि, अन्तिम दिनहरूमा यस्तो हुन्छ अरे, कतिवटा कुराहरू नखानु भनेर आउँछ अरे नि। म त त्यो बाइबलको त्यो पद म पढिदिन्छु ल तपाईँलाई। तपाईँले तिमोथीमा तपाईँले वचन पाउनुहुन्छ, म सट्टै पढिदिँदैछु है त। पहिलो तिमोथीको 4 अध्याय यहाँ भन्छ, तर पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा बहकाउने आत्मा र भूतात्माहरूका सिद्धान्ततिर मन लगाएर कोही कोही विश्वासबाट पतित हुनेछन्। झुटा बोल्ने मानिसहरूका कपटद्वारा नै यो हुनेछ, जसको विवेक तातो फलामले डामेको जस्तो हुनेछ। 3, तिनीहरूले बिहेबारे नगर्नु भन्छन्, खानपिनमा रोकटोक गर्छन्, जुन परमेश्वरले बनाउनु भयो सत्य जान्ने र मानिसहरूले धन्यवाद साथ ग्रहण गरून् भनेर, किनकि परमेश्वरले सृजनु भएको हरेक चिज असल छ कि छ अनि धन्यवाद साथ ग्रहण गरे कुनै पनि चिज तिरस्कार गरिने लायकको छैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। देख्नुभयो, यहाँनिर तिमोथीलाई पनि अब तपाईँले बाइबलमा राम्रो हेर्नु भने त्यति बेलाको समयमा तिमोथीले पनि अनुभव गरेको छ, तितसले पनि अनुभव गरेको छ, एफिसीको मण्डलीले पनि अनुभव गरेको छ, गलातीले पनि गरेको छ। यो सबैको जीवनमा उनीहरूको यो शिक्षाहरूको कुराहरूमा चाहिँ उनीहरूले एकदमै अगाडि बढ्नु पर्यो। अनि पाउल प्रेरितले चाहिँ घरिघरि उनीहरूलाई यो चिठीमा लेख्नको लागि उहाँले अलिकति पनि त्यसलाई के भन्नु पछि सर्नुहुन्न, लेख्नुहुन्छ, उहाँले लेख्नुहुन्छ ताकि उनीहरूले बुझोस्, त्यो कुरालाई बुझोस् भनिकन उहाँले चाहनुहुन्छ है। तपाईँलाई थाहा छ, अब कलस्सीको पत्र त प्रिजन लेटर हो। रोममा पहिलोचोटि जब रोममा पाउलको जब त्यहाँनिर इम्प्रिजनमेन्ट भयो, उसलाई कैदमा हालियो होइन विश्वासको कारणले गर्दा, अनि त्यति बेला चाहिँ उसले कलस्सीको मण्डलीलाई चिठी लेखेको हो, जुन मण्डलीलाई चाहिँ उहाँले देख्नु भएन, तर इपाफ्रासलाई चाहिँ उहाँले प्रभुमा डोर्याउनु भएको अनि त्यो व्यक्तिद्वारा चाहिँ उहाँले गर्नुभएको है। अब तपाईँले याद गर्नुपर्ने कि ज्युज यो शिक्षामा, यहुदी शिक्षामा चाहिँ तीनवटा विशेष कुराहरू हुँदो रहेछन्। पहिलो कुरा चाहिँ डाइट्री ल भन्छ। डाइट्री ल भनेको चाहिँ उनीहरूको खानपिनको नियमहरू छ, खानपिनको पनि नियमहरू छ। अनि विशेष गरेर उनीहरूको सेरेमोनियल भन्छ, उनीहरूले कतिवटा कुराहरू चाहिँ पर्वमा खानुपर्ने कुराहरू है, उनीहरूका चाडबाडमा खानुपर्ने कुराहरू छन्। अनि जुन कुराहरू चाहिँ अब हामीले नयाँ नियममा चाहिँ हामीले गर्नु पर्दैन, हामी नयाँ नियममा आएपछि चाहिँ त्यो कुरालाई चाहिँ हामीले गर्नु पर्दैन है। म तपाईँलाई एउटा बाइबलको वचन मर्कुसको 7 अध्यायको 18 अनि 19 पद पनि पढ्छु ल म तपाईँलाई। मर्कुसको 7 अध्याय त्यसको 18 अनि 19 पद। म यो वचन पढेर यति मजा लाग्यो मलाई नि है, मैले त्यस्तो प्रकारले हेरेकै थिइनँ, तर म जब पढ्दै गएँ मलाई एकदमै मजा लाग्यो है। म पल्टाउँदैछु है त। मर्कुसको 7 अध्याय त्यसको 18 अनि 19 पद। मर्कुसको 7 अध्याय त्यसको 18 अनि 19 पद। उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू पनि यस्ता अबुझ छौ? जे बाहिरबाट मानिसमा पस्दछ त्यसले उसलाई अशुद्ध पार्न सक्दैन भनेर के तिमीहरू सम्झँदैनौ? किनकि त्यो उसको हृदयभित्र त होइन, तर पेटभित्र पस्दछ औ दिशामा जान्छ। सबै खानेकुरालाई शुद्ध तुल्याएर उहाँले यो भन्नुभएको हो। तपाईँले दाग लाउनुहुन्छ भने त्यहाँ दाग लगाइराख्नुहोस्। के भन्छ? सबै खानेकुरालाई शुद्ध तुल्याएर उहाँले यो भन्नुभएको हो। भन्नुको मतलब चाहिँ प्रभु यीशु ख्रिस्टले चाहिँ आज डाइट्री लमा भएका जति पनि खानपिन छ उहाँले शुद्ध गरिदिनु भयो। आमेन। यो वचन अनुसार शुद्ध गरिदिनु भएको छ। यस कारणले गर्दा अब त्यो पुरानो नियमको यहुदीहरूले जुन कुरा खानुहुन्छ, कुन कुरा खानु हुँदैन, विशेष तपाईँलाई थाहा छ सुँगुरको मासुको कुरा छ त्यहाँनिर है, खानुहुन्छ खानु हुँदैन, यी सबै कुराहरू चाहिँ ख्रिस्ट येशूले आजको यो मर्कुसको 7 अध्यायको 19को आखिर यो दोस्रो भागको वचन अनुसार चाहिँ प्रभुले शुद्ध बनाइदिनु भयो। आमेन। शुद्ध बनाइदिनु भएको छ।
तर तपाईँको हेल्थको कारणले, तपाईँको स्वास्थ्यको कारणले गर्दा तपाईँले कुनै खानेकुरा खानुहुन्न भनेदेखि चाहिँ त्यो तपाईँको व्यक्तिगत हो, होइन? त्यो तपाईँको व्यक्तिगत हो नि। कतिवटा खाने, जस्तो मलाई खसीको मासु हुँदैन भन्दैमा तपाईँले पनि खसी मासु खानु हुँदैन भन्नु भएन नि मैले। किन मलाई हुँदैन, मेरो एलर्जिक छ, अनि यस कारण म खसी मासु खाँदिनँ। अब धेरैले प्रार्थना गरिदियो मेरो लागि, होइन? धेरैले डाँटी डाँटी पनि प्रार्थना गरिदियो, तर के गर्ने, मेरो अब खसीको मासु अलिक महँगो पनि छ होला हौ है, ठिकै छ। त्यसले गर्दाखेरि अब म खानु सक्दिनँ। तर मलाई लाग्छ कि तपाईँलाई खानुहुन्छ नि त, त्यो कुरा खाँदा तपाईँलाई केही बिसाउँदैन, खानुहुन्छ नि तपाईँ। हेर्नुहोस् है, कति व्यक्तिलाई कतिवटा कुराहरू खानु मिल्दैन, तर तपाईँले त्यो कुरालाई चाहिँ ठुलो बनाउनु भएन, तपाईँले बुझ्नुपर्छ। रोमीको 14 अध्यायलाई चाहिँ मैले यहाँ पढ्नै पर्छ जस्तो लाग्यो। रोमीको 14मा तपाईँ जानुभयो भनेदेखि चाहिँ यहाँनिर हामी बाइबलमा एउटा मजाको है बाइबलको कुरा पाउँछौँ नि है, हामी पाउँछौँ। रोमी 14 अध्यायको त्यसको 5 पददेखि म पढ्दैछु। यहाँ भन्छ, एउटाले एक दिनलाई अर्को दिनभन्दा पवित्र मान्छ र अर्कोले सबै दिनलाई एकै नासको मान्छ। हरेक मानिसले आफ्नो आफ्ना मनमा पुरा निश्चय गरोस्। एउटा दिनलाई विशेष गरी मान्नेले प्रभुको निम्ति त्यसो गर्छ अनि त्यसलाई नमान्नेले प्रभुकै निम्ति मान्दैन। र खानेले प्रभुको निम्ति खान्छ, किनभने त्यसले परमेश्वरमा धन्यवाद चढाउँछ। औ नखानेले प्रभुको निम्ति खाँदैन र त्यसले परमेश्वरमा धन्यवाद चढाउँछ। हेर्नुहोस् है, अब खाने र नखाने कुराहरू आउँछ। यस कारणले गर्दा हामीले कसै नै कसैलाई जोड गर्नु हुँदैन। अब यो जो डाइट्रिज लजहरू छ अनि त्यो कुराहरूलाई हाम्रो पुरानो नियममा जुन प्रकारको कानुनहरू व्यवस्थाहरू थियो त्यो कुरालाई चाहिँ हामीले गर्नु भएन। पहिलो तिमोथी 4:3-5 हामीले पढिहाल्यौँ। हामीले जब खाना तपाईँको अगाडि भोजन आउँछ, तपाईँले प्रार्थना अनि वचनद्वारा शुद्ध तुल्याउनुहुन्छ। आमेन। मैले पास्टर मार्टिनबाट सिकेको कुरा चाहिँ जब पनि मेरो भोजन अगाडि आउँछ, म सधैँ एउटा भन्छु, प्रभु तपाईँको वचन अनि प्रार्थनाले यो भोजनलाई शुद्ध तुल्याउनुहोस्। आमेन। अनि मैले सिकेँ, कसरी प्रभुको जनबाट सिकेँ। अनि त्यो कुरालाई म सधैँ मेरो खाना खाँदाखेरि म सधैँ त्यो दोहोऱ्याउने गर्छु, किनभने तिमोथीमा लेखेको रहेछ। अनि परमेश्वरमा जब तपाईँले प्रार्थना गर्नुहुन्छ त्यो भोजनलाई प्रभुले शुद्ध तुल्याउनुहुन्छ। तर अब कल्चरली, सामाजिक हिसाबमा, माण्डलिक हिसाबमा जुन कुराहरू चाहिँ अशुद्ध मानिएको छ त्यसलाई तपाईँले अशुद्धै मान्नु पर्यो। फेरि मदपानको कुराहरू, ए खानु सबै हुने रहेछ, प्रभुले त सबै शुद्ध पारेको रहेछ नभन्नुहोस् है फेरि। यो कतिवटा कल्चरली, हाम्रो सामाजिक प्रकारले, माण्डलिक प्रकारले कतिवटा कुराहरू अशुद्ध जो मानिएको छ त्यसलाई हामीले अशुद्धै मान्नु पर्यो। आमेन। किनभने बाइबलमा नै तपाईँले पाउनुहुन्छ है। म तपाईँलाई सायद दोस्रो कोरिन्थीको 6 अध्यायमा हामी गयौँ भनेदेखि एउटा भाग हामी पाउँछौँ। सायद मैले त्यो पढिदियो भने चाहिँ राम्रो हुन्छ है, किनभने मैले भनेको कुरा चाहिँ परमेश्वरको वचनले चाहिँ यस आमेन भनेको हुनुपर्छ है। यस कारणले गर्दा हामीले जहिले पनि प्रचार गर्छौँ प्रभुको वचन चाहिँ हाम्रो बेस हुनुपर्छ है। यस कारणले गर्दा म दोस्रो कोरिन्थीको 6 अध्यायमा तपाईँलाई लाँदैछु है त। दोस्रो कोरिन्थीको 6 अध्यायमा, दोस्रो कोरिन्थीको 6 अध्यायमा लाँदैछु है त। ओके, तपाईँले दोस्रो कोरिन्थीको 6 अध्यायमा त्यसको 14 पददेखि पढ्दैछु। विश्वास नगर्नेहरूसँग समान भएर एउटै हलोमा नजोत्यौ, किनकि धर्म र अधर्मको के संसर्ग हुन्छ, कि अन्ध्यारोसित उज्यालोको के सङ्गति, औ ख्रिस्टको शैतानसित के सहमत, कि विश्वास गर्नेको विश्वास नगर्नेसित के हिस्सा, औ मूर्तिसित परमेश्वरको मन्दिरको के सम्बन्ध? किनभने हामी जीवित परमेश्वरको मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, औ अशुद्ध कुरो नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु औ तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। अनि 7:1 पद पनि पढ्नुपर्छ। यसकारण प्रिय हो, यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माका सबै किसिमका अशुद्धपनाहरूबाट हामी आफैलाई शुद्ध पारौँ औ परमेश्वरको डर राखेर पवित्रतालाई सिद्ध पारौँ भनेको छ है। यस कारण कतिवटा अशुद्ध कुराहरू छन् जसलाई चाहिँ हामीले छुन पनि हुँदैन भन्दैछ यहाँनिर। हेर्नुहोस् है, मैले सायद तपाईँलाई धेरैचोटि भनेको छु, म छोटो रूपमा भनिदिन्छु ल। सोरेङमा एकजना बोजू हुनुहुन्थ्यो, झन्डै 80 वर्षभन्दा बेसी उमेरको। अनि उहाँले चाहिँ घरमा चाहिँ उहाँले रक्सी पारिकन उहाँले आफ्नो जीविका गर्नुहुन्थ्यो रहेछ अब। अनि त्यो समयमा हाम्रो घरमा पनि मेरो आमाले रक्सी पार्नुहुन्थ्यो है। अब के गर्ने, अलिकति पैसा हुन्छ भन्ने प्रकारले नि होइन, त्यसो गर्नुहुन्थ्यो। अब मैले तपाईँलाई पहिला पनि भनेको छु है, आमाले रक्सी पारोस् भनेर अझै प्रार्थना गर्दैन भनेर गरिदिएको पनि छु म। अनि रक्सी पुरा पनि पर्यो अब हाम्रो के भन्नु अचम्म नि है। तर त्यो बोजूलाई चाहिँ परमेश्वरले एउटा भिजन दिनुभएछ। दिउँसोको समयमा रक्सीको बान बसाइराखेर उहाँ यसो अब बुढेसकालको मान्छे थाकेर सुत्नु भएको रहेछ। अचानक एउटा स्वर्गदूत देखा परेर चाहिँ उहाँले त मैले त विपना जस्तो लाग्छ भन्नुहुन्थ्यो, अहिले प्रभुमा सुत्नुभयो त्यो बोजू। अनि गएर चाहिँ त्यो रक्सीको त्यो बानलाई उठाएर त भङ्गै बाहिर फ्याँकिदियो अरे है, भङ्गै फ्याँकिदियो अरे। अनि भन्न थाल्यो कि त्यो अशुद्ध कुरा चाहिँ तैँले छुनु हुँदैन, तँ शुद्ध व्यक्ति होइन, तँ शुद्ध छोरी होइन, तैँले अशुद्ध कुरा किन छोएको? त्यसको बादमा चाहिँ यति साह्रो डर लागेछ अनि उहाँ बिउजिनु भएछ। अनि त्यो एउटा आइतबार चाहिँ म अचम्म प्रकारले सोरेङ पुगेको थिएँ। अनि त्यो सोरेङमा चाहिँ उहाँले गवाई दिनुभयो। अनि त्यो समयमा सोरेङको धेरैवटा घरमा चाहिँ के गर्नु, अब आम्दानीको लागि उनीहरूले रक्सी पार्थे रहेछ विश्वासीहरूले पनि। तर त्यो बोजूले जब त्यो कुरा डराउँदै थरथर काम्दै मैले परमेश्वरको त्यो एउटा अचम्मको दर्शन देखेँ, परमेश्वरलाई चाहिँ अशुद्ध कुरा मन पर्दैन रहेछ भनेर जब उहाँले भन्नुभयो, सबैले रक्सी पार्न छोड्यो। अनि उनीहरू खेतीपातीपट्टि लाग्यो, सब्जीहरू गर्न लाग्यो, परमेश्वरले उनीहरूको जमिनमा आशिष दिनुभयो। आमेन। यसकारण हामीले याद गर्नुपर्ने कुरा, कतिवटा अशुद्ध कुराहरू जो मानिलिएको छ त्यसलाई हामीले इस्तेमाल गर्नु पनि भएन है। यति भन्दा तपाईँले धेरै कुरा बुझिहाल्नुहुन्छ। दोस्रो चाहिँ अब सेरिमोनियल ल भन्छ। सेरिमोनियल ल चाहिँ यो जति पनि यो पर्व मान्ने कुराहरू छ नि, पर्वका कुराहरू छन्। यो 16 देखि 17 पदसम्म कलस्सीमा तपाईँ जानुभयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ सेरिमोनियल लको बारेमा अलिकति बताएको छ है। म अलिक समय मैले यो कुरा तपाईँलाई मैले भन्नै पर्ने, यस कारण म भन्दैछु है त है। यहाँ भन्छ, या पर्वको दिन वा औँसी कि विश्रामको दिन मान्ने विषयमा न्याय गर्न नपाओस्। यी चाहिँ आउने कुराका छाया हुन्, तर मूल कुरो चाहिँ ख्रिस्ट हो है। मूल कुरा चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यो सबै कुरा चाहिँ स्याडो मात्रै हो, छाया मात्रै हो। तपाईँलाई थाहा छ कसरी पास ओभर है, निस्तार चाडले यीशु ख्रिस्टको बलिदानलाई देखाउँछ। अनि त्यसरी नै अखमिरी रोटीको चाडले चाहिँ कसरी हाम्रो पापलाई चाहिँ प्रभु यीशु ख्रिस्टले लिनुभयो। अखमिरी होइन, खमिरले चाहिँ त्यो खमिरको कुराहरूले चाहिँ हाम्रो पापलाई देखाउँछ, हाम्रो झुटो शिक्षा पनि देखाउँछ र पाप पनि देखाउँछ। अनि प्रभु यीशु ख्रिस्टले हाम्रो पापलाई पनि आफैमा लिनुभयो है। अनि तपाईँ अनि मलाई चाहिँ निष्पाप ख्रिस्टमा प्रभुले तुल्याउनु भएको छ। अचम्म लाग्छ यो सुन्दाखेरि है, अचम्म कुराहरू प्रभुले गर्नुभएको छ। अनि तपाईँलाई थाहा छ कि कसरी पहिलोठे फलको चाड मान्थ्यो। पहिलोचोटि फलेको फल चाहिँ उनीहरूले परमेश्वरको अगाडि ल्याउनु पर्ने। हुन चाहिँ पेन्टिकसको चाडमा पनि उनीहरूले गर्दा गर्थ्यो, तर यो पहिलो चोटिको यो फल जुन चाहिँ फर्स्ट फ्रुट उनीहरूले जब चढाउँथ्यो, त्यसले चाहिँ रिजरेक्सन, प्रभु यीशु ख्रिस्टको बौरी उठाइलाई देखाउँछ। भन्नु मतलब यो सबै चाडहरूले चाहिँ प्रभु यीशु ख्रिस्टको उहाँले सिद्ध्याउनु भएको उहाँको जुन चाहिँ धार्मिकता छ त्यो कुरालाई प्रकट गर्दछ। यस कारणले गर्दा हामीले यो कुरालाई, यो सेरिमोनियल ललाई पनि हामीले याद गर्नुपर्ने, ख्रिस्टले पुरा गरिदिनु भयो। तेस्रो कुरा चाहिँ मोरल ल छ, नैतिक जति पनि कानुन छ प्रिय। अब नैतिक कानुनलाई पनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ सबै नैतिक कानुन चाहिँ हाम्रो बलले ताकतले हामी पुरा गर्न सक्दैनौँ प्रिय। तर हाम्रो नैतिक कानुनको स्ट्यान्डर्ड स्तर चाहिँ प्रभु यीशु ख्रिस्ट नै हुनुहुन्छ। प्रभु यीशु ख्रिस्ट नै त्यो नैतिक जुन चाहिँ एउटा राम्रो कुराहरूको जुन चाहिँ स्तर छ त्यो चाहिँ प्रभु यीशु ख्रिस्ट नै हुनुहुन्छ। तपाईँ अनि म चाहिँ कस्तो हुनुपर्ने? यीशु जस्तै हुनुपर्ने। अनि यो यीशु जस्तै हुने कुरामा चाहिँ कसले हामीलाई डोर्याइराख्नु भएको छ? परमेश्वर पवित्र आत्माले। यीशु जस्तै हुने सेवकाई चाहिँ तपाईँ अनि मेरो जीवनमा हरेक दिन गरिराखेको छ। ल, म अब यहाँदेखि बेसी कुरा म गर्न चाहदिनँ, कारण अब 3 अध्याय त म छुकै छुइनँ है। यसले अब कलस्सीको 1 अध्यायको तपाईँले कलस्सी 1 अध्यायको 9 पदमा तपाईँले हेर्नु भने एउटा अचम्मको वचन पाउनुहुन्छ। त्यहाँ भन्छ, उहाँको इच्छाको ज्ञानले तिमीहरू पूर्ण हव भनेको छ यहाँनिर है। प्रभुको जनले विगत दिनमा कुनै उसमा तपाईँले यो वचन ल्याउनु भएको जस्तो लाग्यो मलाई। यो कलस्सी 1:9 भन्छ, उहाँको इच्छाको ज्ञानले तिमीहरू पूर्ण हव है। कलस्सीले भन्छ, परमेश्वरको इच्छालाई बुझ्नको लागि पनि हामीलाई ज्ञान चाहिने रहेछ नि। प्रभुको इच्छा के हो? अनि त्यो प्रभुको इच्छा बुझ्नको लागि यो मैले ग्रिकमा हेर्दा चाहिँ के पाएँ भने यो नलेज भन्ने जुन चाहिँ शब्द चलाएको छ, यसलाई चाहिँ एपिग्नोसिस भनेको रहेछ। एपिग्नोसिस भनेको चाहिँ प्रिसाइज, एक्युरेट, एब्सोल्युट नलेज अरे। एकदमै के भन्नु, निर्दिष्ट, परमेश्वरले एकदमै चुन्नु भएको ज्ञान अरे। That can only earn by revelation. यो चाहिँ प्रकाशले मात्रै आउँछ अरे, प्रभुको रेभलेसनले मात्रै ल्याउँछ यो ज्ञान। यो चाहिँ बौद्धिकताले तपाईँले के भन्नु, परिश्रम गरेर मेहनत गरेर जति बुद्धि पाउनुहुन्छ त्यो होइन, त्यो चाहिँ रेभलेसनबाट, परमेश्वरको ज्ञानबाट जब तपाईँलाई आउँछ, तपाईँ चाहिँ परमेश्वरको इच्छालाई तपाईँले बुझ्न सक्नुहुन्छ। ल, अलिक अगाडि हामी जाउँ। 1:15लाई हेर्दाखेरि म ठकठक निकाल्दै जाँदैछु। जो अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। प्रभु येशू ख्रिस्टलाई हेर्नु चाहिँ के हो? परमेश्वरलाई हेर्नु। पुरानो समयमा फरिसी सदुकीको अगाडि येशू प्रभु आउनुभयो है, अनि कसरी प्रभुले भन्नुभयो कि अब्राहमले पनि मेरो दिन हेर्ने इच्छा गरेको थियो भन्छ। त्यति बेला फरिसी सदुकीले पचाउनै सकेन, कसरी हुन्छ यो कुरा है। अब 30 वर्ष पनि भर्खर पुगेको मान्छेले चाहिँ अब्राहम कति वर्ष अगाडिको अब्राहमले चाहिँ उसको कुरालाई कसरी हुन्छ? अनि म अब्राहमभन्दा अघि नै थिएँ है, त्यो प्रभुको जन्मभन्दा म अघि नै थिएँ पनि प्रभुले भन्नुभयो, झन् उनीहरू त है अन्यलतामा पऱ्यो। तर प्रभु येशू ख्रिस्ट चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ तपाईँलाई मैले अस्ति पनि भने कि म कन्याकुमारी मरियमको कोखबाट जन्मिनु चाहिँ परमेश्वरको योजना अनुसार जन्मिनु भएको मात्रै हो। उहाँ चाहिँ अघिबाट नै हुनुहुन्थ्यो। आमेन, अघिबाट नै हुनुहुन्थ्यो। मैले यो एउटा प्रभुको दास डाक्टर माइल्स म्यानरोको एकपल्ट मैले उहाँको इन्टरभ्यू हेरेको थिएँ। अनि यो माइल्स म्यानरोले चाहिँ आइजाया 9:6, यशायाको 9:6 पदलाई यति राम्रो बुझाउनु भयो है। म त्यो कुरालाई छट्टै म तपाईँलाई ल्याउँछु ल, यो 15लाई बुझाउनुको लागि नि। यशायाको 9 अध्यायको 6 पदमा, यशायाको 9 अध्यायको 6 पद, जो हामी क्रिसमसको समयमा प्राय यो पदहरूबाट है हामी घोषणा गर्ने गर्छौँ होइन, यहाँबाट हामी धेरै परमेश्वरको वचनलाई है प्रचार पनि गर्ने गर्छौँ। यशाया 9:6 भन्छ, किनभने हाम्रो निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँको नाउँ उदेकका सल्लाहकार, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। तर तपाईँले राम्रो यसलाई तपाईँले हेर्नु भनेदेखि चाहिँ अङ्ग्रेजीमा यसो लेखेको छ है, For to us a child is born, to us a son is given भनेको छ। अब नेपालीमा यो गरेको छैन, तपाईँले याद गर्नु हो। For us a child is born, हाम्रो लागि एउटा बालकको के भएछ, जन्म भएको छ, अनि हाम्रो लागि पुत्र दिएको छ। अब यो बालक जन्म भएको छ भन्ने मैले शब्द पाइरहेको छु नि यहाँनिर हाम्रो नेपालीमा। तपाईँले सानो फुटनोट सट्ट लेख्नु भने राम्रो हुन्छ। हेर्नुहोस्, किन भन्दाखेरि नि बालक चाहिँ जन्मिन्छ, पुत्र चाहिँ दिइन्छ। यो चाहिँ मैले माइल्स म्यानरोको उहाँको शिक्षाबाट मैले बुझ्न सकेँ। बालक भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ, संसारमा आउनुको लागि चाहिँ एउटा कानुन छ। अनि त्यो कानुन चाहिँ के भने संसारमा कुनै पनि मान्छे म आकाशबाट सिधै आयो भन्नु सक्दैन। प्रभु येशू ख्रिस्ट आफै पनि कन्याकुमारी मरियमको पेटबाट, कोखबाट उहाँ जन्मिनु भयो। किनभने त्यो कानुन उहाँले नै बनाउनु भएको, त्यो कानुनलाई उहाँले पनि फलो गर्नुभयो है। हेर्नुहोस् है, तर जब उहाँको बौरी उठाइ भयो, उहाँको एसेन्सन हुँदा चाहिँ उहाँ सोझै जानुभयो। एक दिन हामी ऱ्याप्चरमा हामी पनि जान्छौँ। Praise the Lord. हामी पनि जान्छौँ एक दिन, होइन? हेर्नुहोस् है, आज साँच्चै संसारको मान्छेले सायद यो के कुरा बकमफुसे कुरा भन्ला, तर समय आउँछ मण्डलीलाई प्रभुले आफ्नो ऱ्याप्चरमा प्रभुले उठाइलानुहुन्छ। प्रभु यीशु जसरी उठाइजानु भयो, तपाईँ म पनि उठ्छौँ, त्यो समय आउँदैछ है प्रिय। तर यहाँनिर तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ पुत्र चाहिँ दिएको, पुत्र भन्नुको मतलब चाहिँ ऊ चाहिँ मच्योर, परिपक्व भन्ने कुरा बताउँदछ है। अनि तपाईँले मेरो जीवनमा पनि प्रभु यीशुलाई ग्रहण गरेपछि तपाईँले एकै दिनमा तपाईँले धेरै कुरा बुझ्नु भएन।
तपाईँ दुध खानुभयो, रोटी खानुभयो, मासु खानुभयो भन्छौँ नि हामी सधैँ, होइन? तपाईँको जीवनमा पनि आत्मिक स्तर छ, तपाईँ बढ्दै जानुपर्छ। प्रभु येशू आफै पनि मरियम र जोसेफको अधीनमा बसेर संसारमा उहाँ हुर्कनुभयो अनि परमेश्वरको निगाह अनि मानिसको निगाहमा हुर्कनुभयो। उहाँ अचम्म लाग्छ मलाई है, उहाँ हुर्कनुभयो। अनि उहाँले तपाईँ नि मलाई पनि एउटा प्रिन्सिपल छोडेर जानुभएको छ कि मानिस भएर चाहिँ तपाईँ नि म पनि यसरी नै हुर्कन्छौँ, हाम्रो पनि यसरी नै उमेर ढल्किँदै जान्छ। हेर्नुहोस् है, उहाँले त 30 33.5 वर्षको उमेरमा नै उहाँले गर्नुपर्ने मिसनलाई पुरा गर्नुभयो। तर आज तपाईँ नि मैले हाम्रो मिसन कति पुरा गर्दैछौँ है, परमेश्वरले दिएको कुरा कति पुरा गर्दैछौँ, मलाई कोही कोही बेला च्यालेन्ज लाग्छ। त जे होस्, आज अदृश्य परमेश्वरको प्रतिरूप है प्रभु येशू ख्रीष्ट, अनि उहाँ चाहिँ अथोरिटी भएको ज्येष्ठ परमेश्वरको पुत्र, अनि जससँग चाहिँ अधिकार छ। माइल्स म्यानरोले चाहिँ यसो भन्नुभएको रहेछ, उहाँले के भन्नुभएको छ हेर्नुहोस् है, Child refers to the physical human body provided by Mary, while the Son represents the eternal Spirit of God that was already existed and simply given to humanity भनेको रहेछ है। हेर्नुहोस् है, अघिबाट नै उहाँ अस्तित्व हुनुहुन्थ्यो, तर मानिसलाई उहाँले दिनुभएको हो। अब कलस्सी 1 अध्यायको यो 26 अनि 27 मलाई पढ्नु मन पर्यो। म कति भ्याउँछु आज मलाई थाहा छैन, त्यसको बादमा म सकिहाल्छु है, म लामो गर्नु चाहदिनँ। तर मलाई लाग्छ यी कुराहरू मैले तपाईँलाई भन्नै पर्छ, नभनी हुँदैन है। फेरि हामी कन्टिन्यू गरौँ न, केही छैन है। कलस्सीको 1 अध्यायको 26 अनि 27 म पढ्दैछु। अर्थात् युग युग र पुस्ता पुस्तादेखि दबिरहेको त्यो रहस्य तर अब उहाँको पवित्र जनहरूमा प्रकट भएको छ, जसलाई अन्य जातिहरूमा यस रहस्यको महिमाको सम्पत्ति के हो, अर्थात् ख्रीष्ट तिमीहरूमा हुनु जो महिमाको आशा हो, सो परमेश्वरले थाहा गराउन इच्छा गर्नुभयो। देख्नुभयो, रहस्य थियो नि युग युगसम्म, को चाहिँ होला साँचो परमेश्वर चाहिँ, को चाहिँ होला भनेर मानिसले खोजिरहेको थियो नि। अनि कसरी प्रभु येशू ख्रीष्ट प्रकट हुनुभएपछि चाहिँ उहाँले चाहिँ आज तपाईँ अनि मेरो जीवनमा महिमाको आशा ल्याउनु भयो है। अस्ति विगत आइतबार म तकलिङ गइरहेको थिएँ, अनि बाटोमा जाँदै गर्दाखेरि एड्रिनको गीत है हाम्रो भाइ दिपकले लगायो। त्यसमा त्यो गीतमा है सायद मलाई लाग्छ रेमन फुदुङज्यूले बनाउनु भएको त्यो गीतमा भन्दै थियो कि म नढाकिएको मुहारले म प्रभु तपाईँलाई म हेर्न चाहन्छु। अनि अचम्म चाहिँ के लाग्यो भने परमेश्वरले मलाई त्यही कुराहरू बोल्न लगाउनु भयो तकलिङमा। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टमा जब कोही व्यक्ति आउँछ भनेदेखि चाहिँ उसको जीवनका घुम्टोहरूलाई प्रभुले निकालिदिनुहुन्छ। आमेन। आज यहुदीवादको होइन, मानववादको, रहस्यवादको विभिन्न शिक्षाहरूको घुम्टोहरू चाहिँ प्रभु येशू ख्रीष्टमा मान्छे आएपछि चाहिँ प्रभुले निकालिदिनुहुन्छ। अनि अब चाहिँ प्रभु येशूलाई हेर्नको लागि हामीलाई कुनै घुम्टोको जरुरत पर्दैन है, कुनै घुम्टो लगाउनु पर्दैन प्रियो। हामी एकदमै परमेश्वरलाई हामी आम्ने सामने हेर्न सक्छौँ। आमेन। अनि मैले त्यो गीत बनाएको थिएँ धेरै वर्ष अगाडि, मलाई तपाईँको मुहार देखाउनुहोस् भन्ने है। त्यो गीत बनाउँदै गर्दा मैले परमेश्वरको सुन्दरता देखेको थिएँ, परमेश्वरको महिमालाई मैले अनुभव गरेको थिएँ त्यो गीत बनाउँदै गर्दाखेरि है। अनि त्यति बेला त्यो के भन्नु ओतपोत भयो नि त, अब सायद अब कारिगर भएको थियो कि केही बनाउँथ्यो होला, अब म चाहिँ गीत बनाउने भएकोले त्यो कुरा भएपछि मलाई त्यो गीत बनाउनु मन पऱ्यो, अनि म त्यो गीत बनाएको थिएँ, मलाई तपाईँको मुहार देखाउनुहोस्, किनभने त्यो मुहारलाई अनुभव गरेँ नि त। हेर्नुहोस्, आज तपाईँ मेरो जीवनमा जब परमेश्वरलाई हामी हेर्दछौँ हामी उज्जवल हुन्छौँ। उहाँलाई हेर्ने मान्छे अँध्यारो हुँदैन अरे। परिस्थिति अप्ठ्यारो हुन्छ कोही कोही बेला, तर येशू प्रभुले हरेक पेनलाई, हाम्रो हरेक दुखाइलाई पनि उहाँको महिमाको लागि इस्तेमाल गर्न सक्नुहुन्छ। आमेन। सुन्दा कस्तो लाग्यो नि तपाईँलाई? तर तपाईँको जीवनको हरेक पर्सिक्युसन्सहरू, हरेक सतावटहरू, हरेक दुःखहरू, हरेक पेनलाई पनि परमेश्वरले आफ्नो महिमाको लागि इस्तेमाल गर्न सक्नुहुन्छ प्रिय। कसैको सान्त्वनाको लागि चलाउन सक्नुहुन्छ। तपाईँले जुन चाहिँ दुःख भोगेर जानुभयो अनि त्यो दुःखको कुरा प्रभु यीशुको लागि गर्नुभएको हो भनेदेखि तपाईँले कसैलाई भन्दाखेरि त्यो व्यक्तिको जीवनमा सान्त्वना हुन्छ। अनि उसले भन्छ मलाई मात्रै होइन रहेछ त, उहाँहरू पनि त्यो दुःखबाट जानुभएको रहेछ त, उहाँ पनि त्यो पर्सिक्युसनमा जानुभएको रहेछ त, उहाँलाई पनि त्यो पीडा त भएको रहेछ त, तर प्रभुले उहाँलाई छोड्नु भएन रहेछ त, त मलाई पनि प्रभुले छोड्नुहुन्न। आमेन। त्यो सान्त्वना आउँछ नि त। यस कारणले आज है प्रभुलाई हामी महिमा दियौँ। अब म कलस्सी 2 को 3 पद पढेर म छोटो रूपमा मात्रै आज म कलस्सीको 3 अध्यायलाई छोइराख्छु ल। यहाँ भन्छ, सायद 2:2 देखि पढ्छु, तिनीहरूका हृदयलाई सान्त्वना मिलोस् भनेर प्रेममा एकसाथ गाँसिएको भई समझको पूर्ण निश्चयताको सारा सम्पत्तिमा तिनीहरूले परमेश्वरको रहस्य अर्थात् ख्रिस्टलाई चिनुन् भनेर, जसमा ज्ञान र बुद्धिका सारा रत्नहरू छिपेका छन्, म कति धेरै प्रयत्न गर्छु भनेको छ। ख्रिस्ट यीशुमा चाहिँ नि ज्ञानको रत्नहरू, पर्ल्सहरू, जेम्सहरू लुकेर बसेको छ अरे। तपाईँलाई थाहा छ हिरा भन्ने, मोती भन्ने चाहिँ कति बेला देख्छ भनिन्छ? त्यो खानीमा नि, कोइला खानीमा नि हिरा चाहिँ कति बेला देख्छ भन्दा नि, त्यो अँध्यारो हुन्छ नि भित्र, उनीहरूले पनि त्यो अब बत्ती बालेर जानुपर्छ, त्यो अँध्यारोभित्र चाहिँ चम्किन थाल्छ अरे, चम्किन थाल्छ अरे, ए हिरा रहेछ। हेर्नुहोस् है, आज तपाईँ नि मेरो हृदयमा चाहिँ यीशु प्रभु चम्कनु भएको छ। प्रभु यीशुलाई तपाईँले ग्रहण गर्नुभयो, तपाईँ मेरो हृदयमा चम्कनु भयो, तपाईँ मेरो हृदयको अन्धकारलाई उहाँले हटाउनु भयो। परमेश्वर प्रभु यीशु ख्रिस्टको पुत्रको त्यो ज्ञानमा, उहाँको प्रेममा, उहाँको उज्यालोमा तपाईँले मलाई ल्याउनु भयो, होइन? आज अझै धेरै रत्नहरू छ, बहुमूल्य रत्नहरू छ। बाइबल आफै नै ट्रेजर्स बक्स हो नि त, होइन? बाइबल आफै नै, म त बाइबल जब पढ्छु कि एउटा सन्दर्भ, तल त्यस्तो हुन्छ, सन्दर्भ पढ्छु, फेरि अर्को बाइबलको मन याद आउँछ, पवित्र आत्माले सम्झना दिने, फेरि त्यो पल्टाउँछु, फेरि केही बुझेको जस्तो लाग्छ, फेरि अर्को वचन याद आउँछ, फेरि म त्यहाँ जान्छु, फेरि त्यसो गर्दै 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 गर्दा जाँदा त घन्टौँ घन्टौँ बस्दा पनि बोरिङ हुँदैन। आमेन। किनभने प्रभुको वचनको रत्नहरू, बहुमूल्य रत्नहरू जब तपाईँले आफू ग्रहण गर्नुहुन्छ, तपाईँ आत्मिक तौरले धनी मान्छे हुन्छ। आमेन। सायद तपाईँसँग ब्याङ्कमा रुपियाँ पैसा होस् या नहोस्, भएको त राम्रै होला है, तर छैन भने पनि तपाईँ म भित्र चाहिँ परमेश्वरको वचन चाहिँ रत्न जस्तो, धन जस्तो, बहुमूल्य पत्थरहरू जस्तो तपाईँले सञ्चय गरेर राख्नु भएको छ भने नि, त्यसले नै तपाईँको जीवनमा उज्यालो ल्याउँछ। आमेन। रत्नहरूले उज्यालो ल्याउँछ। तपाईँलाई साह्रो परेको बेलामा, कष्टको दिनहरूमा जाँदै गर्दा त्यो वचन उज्यालो भएर आउँछ, चम्किन्छ। त्यति बेला अरे वचन यो भनेको छ नि हौ, है यो भनेको छ नि हौ, अनि त्यो परमेश्वरको वचनले तपाईँलाई ढाडस दिन्छ। अब कलस्सी 3 अध्यायको 1 पद म सुरु मात्रै गर्दैछु आज। यसकारण यदि तिमीहरू ख्रिस्टसँगै बिउतेका छौ भने माथिका कुराहरू खोज, जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने हातपट्टि बस्नुभएको छ। भन्छ कि अब यो सबै कुराहरूबाट चाहिँ हामी अब मर्नुपर्छ। यो कलस्सी 2:20 र 21, तिमीहरू संसारका बुनियादी सिद्धान्तहरूप्रति ख्रिस्टसँग मरिगएका हुनाले अझ त्यसैसँग सम्बन्ध राख्ने भन्दैछ। मर्यौ त अब त्यो शिक्षाहरूदेखि, त्यो कुराहरूदेखि त तिमी त अब मरेको जस्तै भयो नि त, त्यो कुरालाई सुन्नु पर्दैन अब भनेको नि। यसै कारण यहाँ भन्छ नसमात, नचाख, नछौ। के हुँदो रहेछ हौ यसो चाखिदेऊ न, के हुँदो रहेछ हौ यसो सुनिदेऊ न। जोसेफ प्रिन्सले उहाँले एउटा भन्नुभएको मलाई झट्टै याद आयो। एउटा जग्गामा उहाँ जानुभएको थियो अरे, न्यु एजको पुरा किताबहरू राखेको रहेछ अरे एउटा जग्गामा। अनि जोसेफ प्रिन्सले यसो सोचेछ, एउटा पढिदेऊ न के हुन्छ हौ है, पढ्दा त के हुन्छ र भनेर न्यु एजको त्यो किताब यसो हेर्दाखेरि किनौँ किनौँ जस्तो पनि लाग्यो अरे, यस्तो मजाको है किताब, माइन्डको विषयमा केही कुराहरू लेखेको रहेछ अरे, किन्नु भयो अरे त्यो किताब। त्यसको बादमा त नि टाउको दुख्न थाल्यो अरे हो। उसलाई त बिमार कहिले जाति भइसकेको बिमारहरू त उसको जीवनमा बल्झिन थाल्यो अरे, उसको जीवनमा के हुन थाल्यो। अनि जोसेफ प्रिन्सले उहाँको आफ्नो अनुभव सेयर गर्नुभएको, के भयो प्रभु मलाई के भयो, म राम्रै मान्छे, के भयो, सुपर मार्केटमा त किताब किनेर आएपछि त म त यस्तो भयो त म त। अनि प्रभुले भन्नुभयो अरे, नचाख, नसमात, नछौ भन्नु अरे है। नसमात्नु त्यो कुरा, त्यो ठिक छैन, त्यो झुटो शिक्षा भनेर तिमीलाई थाहा हुँदा हुँदै पनि तिमीले किन पक्रिन गयौ, तिमी किन तिम्रो कति मान्छेले म यसो भनेको सुनेको छु, कति पास्टरले, होइन हौ हामी त जान्छौँ कि त्यस्तो शिक्षाहरू जेसुकै होस् जान्छौँ कि, हामी चाहिँ के हो मासु मासु चाहिँ खान्छौँ कि काँडा चाहिँ त्यहीँ छोडिराख्छौँ भने। तर उनीहरूलाई थाहा हुँदैन कि त्यो बिउ चाहिँ कति बेला उनीहरूको हृदयमा पस्छ, त्यो शिक्षाको बिउ चाहिँ कसरी उनीहरूको हृदयमा पस्छ अनि बिस्तारै उम्रेको उनीहरूलाई थाहै हुँदैन। प्रिय, बाइबलमा भन्छ शैतानले चाहिँ सामा छरिदियो अरे नि, कति बेला? सुतेको बेलामा। सुतेको बेलामा छरिदियो अरे नि।
त्यहाँदेखि गहुँ उम्रिनु पर्ने, खासमा त अब किसानले त गहुँ त्यहाँनिर छरेको नि, भरे त सामा पनि अब आयो। अनि भन्छ के गर्नु अब, सामा त उम्रिहाल्यो, अब सामा त उसले खासमा छरेको होइन, दुष्टले छरेको, त उम्रिहाल्यो। त्यसको बादमा भन्छ फसलको अन्तसम्म त्यतिकै छोडिदेऊ अब, किनभनेदेखि एउटै छ अब, किनभने तिमीले त्यो उकाल्यौ भने त अर्कोलाई पनि बिगार्छ। अब यति साह्रो गाह्रो हुन्छ प्रिय। यस कारणले गर्दा तपाईँले मैले याद गर्नुपर्ने यस्ता शिक्षाहरूदेखि चाहिँ तपाईँ छोड्नु पर्यो। नियमहरूको अधीनमा किन बसिरहन्छौँ? ती मानिसहरूका आचार सम्बन्धी आदेश सिद्धान्त हुन् जुन प्रयोगसित नै नष्ट भएर जान्छ। यसकारण प्रिय, आज हामीले हाम्रो कुराहरू कसैलाई थोप्नु हुँदैन प्रिय। जस्तो मानिलिउँ म बिहान 5 बजी प्रार्थना गर्छु अरे, म हरेकलाई 5 बजी प्रार्थना गर्छु भन्नु सक्दिनँ। त्यसो गऱ्यो भने के भयो? मैले ल ल्याएँ नि, व्यवस्था ल्याएँ नि। तपाईँको जीवनमा जे कुरा भयो नि त्यो कुरो अर्कोको जीवनमा हुनुपर्छ भनेर तपाईँले भन्न थाल्नुभयो भनेदेखि चाहिँ तपाईँ लिगलिस्टिक मान्छे हो, तपाईँ व्यवस्थावाद मान्ने मान्छे हो। त तपाईँले याद गर्नुपर्ने, तपाईँले जे कुरा तपाईँको जीवनमा पालन गर्नुभएको छ त्यो कुरालाई चाहिँ तपाईँले आफ्नो प्रभुको महिमाको लागि गर्नुहोस् न, केही छैन नि। तर समय आउँछ तपाईँको जीवनबाट कसैलाई आशिष हुन्छ, ऊ आफै नै प्रार्थना गर्न थाल्छ। आमेन। ऊ आफै नै परमेश्वरसँग ऊ अगाडि बढ्न थाल्छ। प्रभु येशू ख्रीष्ट झिसमिसे उज्यालोमा प्रार्थना गर्नुहुन्थ्यो, रातभरि प्रार्थना गर्नुहुन्थ्यो। अनि उहाँले भन्नुभयो कि प्रार्थना गर भनेर उहाँले धेरै जोड दिनुभयो होइन आफ्नो चेलाले, एक घडी पनि तिमीले प्रार्थना गर्न सकेनौ भन्नु। तर प्रभु येशूले कहीँ पनि यसो भन्नु भएन, तिमीहरू चाहिँ बिहानै उठेर नि प्रार्थना गरेनौ भनेदेखि चाहिँ म तिमीलाई माया गर्दिनँ है भन्नु भएन, भन्नुभएको छैन है। हेर्नुहोस् है, तिमीहरू रातभरि चाहिँ प्रार्थना गरेनौ भनेदेखि चाहिँ तिमीसँग चाहिँ म अलिकति म रिसाउँछु है भन्नुभएको छैन है। तर त्यो चाहिँ के भने आउट अफ लभ, प्रभुलाई तपाईँ यति साह्रो माया गर्नुहुन्छ कि प्रभुलाई खोजिरहनुहुन्छ कि तपाईँलाई बिहान निन्द्राले छोडिहाल्छ। किनभने है तपाईँ बिहान उठेर प्रार्थना गर्नु तपाईँलाई नै मनपर्छ। ईश्वरलाई म बिहानै भेटिहाल्नु पऱ्यो, बिहानै म, त्यो चाहिँ तपाईँको यीशुसँगको प्रेम हो नि। आज त रातभरि निन्द्रा लागेन, सुर्ताउँदिनँ म, मेरो प्रभु मेरो प्रेम यीशुसँग रातभरि प्रार्थना गर्छु। आमेन। के भयो? तपाईँको लागि त्यो लभ भएन नि त, त्यो त तपाईँको लागि इन्टिमेसी पो भयो। यस कारण हामी यो कुरालाई एकदम याद गरौँ। यस कारण यदि तिमीहरू ख्रीष्टसँगै बिउतिएका छौ भने माथिका कुराहरू खोज। अनि माथिका कुराहरू चाहिँ के हुन् भन्दा नि परमेश्वरको वचनका कुराहरू। माथिका कुराहरू चाहिँ के हो भन्दा नि आत्मिकी कुराहरू। अनि जो चाहिँ पहिलो कोरिन्थी 2:9 अनि 10 पदमा आत्माका कुराहरू भनेको छ। आँखाले नदेखेको, कानले नसुनेको, कसैको चित्तमा नपरेको कुराहरू चाहिँ परमेश्वरले आफ्ना लोकहरूलाई प्रकट गर्नुहुन्छ। आमेन। आज मैले तपाईँलाई कलस्सी अध्ययन गराउँदैछु, तर यो मेरो आइडिया होइन, तर होली स्पिरिटको आइडिया हो। पवित्र आत्माले नै मलाई यो गर्न लाउनु भएर म गर्दैछु आज। हेर्नुहोस् है, म आज देखाइ होइन है, हेर्नुहोस् है, तर परमेश्वरको आत्माले नै मलाई प्रेरणा दिनुभएर मैले तपाईँलाई गरिरहेको छु। यसकारण माथिका कुराहरू खोज। हाम्रो प्रभु माथिका कुराहरू है, आज परमेश्वरका कुराहरू है, पहाड जस्तो अल्बो उच्च कुराहरू आज परमेश्वरले तपाईँले मेरो जीवनमा ल्याउन चाहनुहुन्छ। तर पहिला तपाईँलाई आत्मिक स्तरमा पनि बिस्तारै उछाल्नुहुन्छ, त्यो स्तरमा लानुहुन्छ है। अनि जब तपाईँ त्यो स्तरमा पुग्नुहुन्छ, तपाईँले ख्रिस्टलाई परमेश्वरको दाहिने हातपट्टि बसेको देख्नुहुन्छ। अनि जब ख्रिस्टलाई चाहिँ दाहिने हातपट्टि बसेको देख्नुहुन्छ, तब चाहिँ के हुन्छ? सबै अथोरिटी चाहिँ येशू ख्रिस्टसँगै रहेछ, सबै सामर्थ्य चाहिँ प्रभुसँगै रहेछ भन्ने कुरा जब तपाईँले अनुभव गर्नुहुन्छ, तब चाहिँ तपाईँले भन्नुहुन्छ, माथिका कुराहरूमा तपाईँले मन लगाउनु, पृथ्वीमा भएका कुराहरूमा होइन अरे, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन ख्रिस्टसँग परमेश्वरमा लुकेर रहेको छ। हेर्नुहोस् है, तपाईँको लाइफ पनि यीशुसँग लुकेर भएको छ। त्यसै कारण हामी त्यसलाई अनन्त जीवन भन्छौँ। यीशु प्रभुले तपाईँले मलाई अनन्तको जीवन, त्यो सेक्युरिटी प्रभुले तपाईँले मलाई दिनुभएको छ। मेरो समय अलिक लामो भएकोले म आज यति यतिमै राख्नु पऱ्यो ल। यस कारण आउनुहोस्, हामी प्रभुसँग प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु आज नढाकिएको मोहडाले प्रभु हामी तपाईँलाई हेर्न चाहन्छौँ। तपाईँमा एउटा महिमादेखि हामीलाई अर्को महिमामा सार्दै जानुहोस् प्रभु। अझ हामी तपाईँको गहिरो कुराहरूलाई हामी बुझ्दै तपाईँ परमेश्वरको नजिकतामा हामी रहन सकौँ। र म छोटो प्रार्थना गर्छु, तपाईँले आफैलाई प्रभुको चरणमा राख्नुहोस् ल। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँले यहाँसम्म हामीलाई ल्याउनु भयो। वचनको अझ धेरै गहिरो गहिरो कुराहरू प्रभु हामीलाई बुझाउँदै जानुहोस्। तपाईँलाई हामी अझ महिमा दिन चाहन्छौँ, तपाईँलाई हामी उचाल्न चाहन्छौँ। प्रभु, मलाई सिकाउनुहोस्। धन्यवाद प्रभु, मलाई असजिलो अवस्थामा पनि तपाईँले मलाई बोल्ने सामर्थ्य दिनुभयो, तर म धन्यवाद दिन्छु प्रभु। हामी एक एकको साथमा तपाईँ रहिदिनुहोस्। र प्रभु, हामी जसै यो कलस्सीको पत्रलाई अध्ययन गराइरहेको छौँ तपाईँको प्रेरणामा, हे पवित्र आत्मा, तपाईँ अझ हामीलाई सिकाउनुहोस्। माथिका कुराहरू अझै खोजी गर्ने व्यक्ति हामीलाई तुल्याउनुहोस् प्रभु। पृथ्वीमा भएका कुरा होइन प्रभु, हामीलाई यस्तो मन दिनुहोस् जो चाहिँ ख्रिस्टमा पनि थियो। प्रभु, तपाईँको मन, तपाईँको हृदयले हामीलाई भरिदिनुहोस्, ताकि हामी तपाईँको उच्च कुराहरू, तपाईँको महान कुराहरू, तपाईँको ती रत्नहरू, तपाईँका ती धनहरूलाई हामी आफ्नो बनाउन सकौँ अनि आत्मिक तौरले हामी धनी हुन सकौँ। महिमा तपाईँलाई होस्, येशू ख्रिस्टको नाउँमा हामी यहाँदेखि छु म सञ्चालकलाई दिन्छु।